गलत लोग गलत करके भी शर्मिंदा नहीं होते हैं, सही लोग इल्जाम से भी टूट जाते हैं। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 3A, exercise 3.2, Vedant Excel in Optional Mathematics class 10. Vedant Excel in Optional Mathematics class 10 र क्लास 10 को जम्मा 7वटा chapter functions, polynomials, trigonometry, vectors, matrix, continuity, coordinate geometry पुरा भइसकेको छ पुरा है। र अहिले सिक्वेन्स एन्ड सिरिजको 3.2 एक एक गरी म सबै पुरै किताबको सल्युसन्स कम्प्लिट गर्नेछु। जसरी मैले क्लास 9 को पुरै किताबको सल्युसन्स अपलोड गरेर 9 महिना है, 7, 8, 9 महिना अगाडि नै मैले अपलोड गरिसकेको छु। अब मेरो टार्गेट छ क्लास 10 को, यसलाई पनि म सकाउँछु। तपाईहरु भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नयाँ नयाँ सब्सक्राइबर यदि हुनुहुन्छ भने है, कुन जिल्लाबाट बिलोङ गर्नुहुन्छ, आफ्नो जिल्लाको नाम, स्कुलको नाम अवश्य कमेन्टमा भन्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर मात्र लेखेर सर्च गर्नुभएको छ। पहिला पहिला यो जी थप्दाखेरि मात्र आउँथ्यो, अहिले विमल सर मात्र लेखेर है ट्राई गर्नुहोस् है, आउँछ कि आउँदैन यो युट्युब च्यानलको नाम गुगलको टप लिस्टमा है, फर्स्ट है पेजमा। र हाई क्वालिटी भिडियोको लागि 720 पिक्सल सेलेक्ट गर्नुहोला। क्वेसन हाम्रो के छ यहाँ, find arithmetic mean between the following, यो त होइन, 3 नम्बर छ। If AM between 2k plus 3 and 5k plus 8 is 6, find the value of k। अनि यहाँहरूलाई यो टपिक्सहरू है एकचोटि अवश्य सर्च गरिहाल्नु होला भिडियोलाई पज गरेर। यो विमल सर सर्ट स्पिच भन्ने है सबभन्दा बढी भाइरल भिडियो छ, 3 लाख जति भ्यू छ र बाँकी पनि है इम्पोर्टेन्ट टपिक्सहरू छ, क्लास 9 सम्म 10 सम्म काम लाग्छ। र मेरो युट्युब च्यानलमा 11 र 12 है, 11th र 12th क्लासको म्याथमेटिक्स सल्युसन्स पनि छ, तर त्यो चेन्नई तामिलनाडु किताबको छ है। ल सुरु गरौँ। यहाँ सल्युसन 3A को सल्युसनमा लेख्नुहोस्, here if AM between है, AM between this and this is 6, AM between भनेको है अरिथमेटिक मिन बिट्विन यो, त यो भयो तपाईको फर्स्ट टर्म अनि यो भयो लास्ट टर्म। ल त फर्स्ट टर्मलाई तपाईले यसरी लेख्नुहोस्, here first term है ब्राकेटमा small a is equal to 2k plus 3, अनि यसलाई लास्ट टर्म ब्राकेटमा बी लेख्नुहोस्, अनि यो 5k plus 8, या here नलेखेर लेट लेख्नु झन् राम्रो किनभने है। ल यो फर्स्ट टर्म यसलाई ल। अनि तपाईले सर्टकटमा small a is equal to this, small b is equal यो लेख्दा पनि हुन्छ, यसले झन् अस्पष्ट हुन्छ। ल अब यहाँ के भनेको छ, if am between है यो र यसको बिचको एएम के छ, एएम भनेको अरिथमेटिक मिन के छ, 6 छ, त यहाँ लेख्नुहोस् then या now am arithmetic मिनको फर्मुला के छ, a plus b by 2, और अरिथमेटिक मिन है, अरिथमेटिक मिन पनि यहाँ दिएको छ। ल यहाँ म यहाँ लेखिदिन्छु, एएम भनेको अरिथमेटिक मिन भनेको हाम्रो यहाँ कति दिएको छ, 6 हो है, यहाँ 6 भनेको छ। Arithmetic mean between this and this is 6 भनेको यहाँ एएम को भ्यालु यहाँ छ ल 6। अब यो एएम को भ्यालु यहाँबाट 6 लेखिदिनुहोस्, is equal to ए को भ्यालु कति छ 2k plus 3, अनि यो प्लस र बी को भ्यालु यो यति छ नि 5k plus 8 लेख्नुहोस्। यदि यहाँ प्लस छ भने ब्राकेट यहाँ जरुरी पर्दैन, यहाँ माइनस भएको ब्राकेट जरुरी पर्थ्यो ल, तर यहाँ प्लस छ नो ब्राकेट। यानि यो 2 यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने है 12 is equal to पनि लेख्न सक्नुहुन्छ। त यसलाई ल 12 लेख्नुहुन्छ या पहिला यसलाई एड गरिदिएँ, यसलाई म पहिला 6 बाई 6 छ, ल 6 6 2 या 12 लेखिदिनुहोस् न, ल सजिलो हुन्छ। 6 2 या 12 लेखिदिनुहोस्, यो भनेको यति, त यो भनेको कति छ, 2k plus 5k कति हुन्छ है, 2k plus 5k, या अहिले त्यस्तै छोडिदिनुहोस् है, 1ले मल्टिप्लाई गरेर जस्ताको त्यस्तै 2k plus 3 plus 5k is equal to 8 जस्ताको त्यस्तै लेख्नुहोस्, मल्टिप्लाई गरेर यहाँ केही छैन भने 1ले मल्टिप्लाई गरेर जस्ताको त्यस्तै, अनि ल 6 2 या 12। यसलाई साइड चेन्ज गरिदिनुहोस् सजिलो हुन्छ ल, होइन भने 12 is equal to 2k plus 5k कति हुन्छ, 7k plus 8 3 11। र अब यो 12 छ, यतातिर हाम्रो 7 के छ, यो प्लस 11 यता आयो भने के हुन्छ माइनस 11 और है 12 माइनस 11 भनेको plus 1 is equal to 7 k और यतातिर के मात्र छोड्नुहुन्छ भने यो 7 यहाँ डिभाइडमा आउँछ त 1 बाई 7। त लास्टमा देयरफोर लेख्नुहोस् ल, therefore k is equal to है 1 बाई 7, यसरी लेख्दा पनि हुन्छ। ल अब हाम्रो भ्यालु त आयो, फाइन्ड the value के निस्किहाल्यो ल। अनि बी नम्बरको सल्युसन, अब बीमा हाम्रो के छ क्वेसन, बीमा हाम्रो क्वेसन है अलिकति स्ट्यान्ड हलिरहेको छ, यसलाई केही अवरोध भयो भएन ल। 3 को बी नम्बरमा सल्युसन यहाँ के लेखेको छ, यहाँ if am between है, या एएम बिट्विन यो र यसको बिचको यो एएम छ त यहाँ लेख्नुहोस् पहिला लेट लेख्नुहोस्, यहाँ मैले हेयर लेखिदिएको छु, लेट पनि लेख्न सक्नुहुन्छ, केही छैन ल। लेट फर्स्ट टर्म है या here let first term लेख्नुहोस् या हेयर लेख्नुहोस्, फरक पर्दैन यसमा। फर्स्ट टर्मलाई एले यो यसलाई मैले फर्स्ट मानिदिएँ 3x plus 7 र लास्ट टर्मलाई बी इन्डिकेट गरिदिएँ, यो यसलाई लास्ट टर्म मानिदिनुहोस् 5x plus 8। र अब यो एएम दिएको एएमको भ्यालु हो, अरिथमेटिक मिनको भ्यालु यो छ है। त एएम यहाँ है म यो लेखिदिन्छु, एएम भनेको अरिथमेटिक मिनको भ्यालु कति छ 23/2। र अब तपाईँ लेख्नुहोस् now या then ल, now formula ल, फर्मुला के छ arithmetic mean is equal to फर्मुलामा छ first term plus last term भनेको बी बाई 2। और यतातिर देखियो कि देखिएन यतातिर ल कपीलाई। अब यहाँ एएमको भ्यालु यहाँबाट लेख्नुहोस् कति 23/2 is equal to ए को भ्यालु कति छ यहाँ 3x plus 7 plus बीको भ्यालु के छ 5x plus 8 अब बाई यो 2। त यता यो 2 यो 2 क्यान्सल गर्न सक्नुहुन्छ ल, यो 2 यो 2 क्यान्सल हुन्छ, ओके। होइन भने यतातिरको डिभाइडवाला उतातिर गयो भने इन्टु 2 हुन्छ र इन्टु 2 र यो डिभाइडवाला 2 क्यान्सल भएर 1 आउँछ ल, त्यही भएर काटिदिनुहोस्, फरक पर्दैन यहाँ। अब यो 23 is equal to लेख्नुहोस् या यसलाई जोडेर लेख्नुहोस् ल, फरक पर्दैन, यसलाई यता लेख्नुहोस् यसलाई यता लेख्नुहोस्, फरक पर्दैन है। 3x plus 7 plus 5x plus 8 is equal to 23 यता अदला बदली है, साइड चेन्ज गर्दाखेरि कुनै साइन चेन्ज गर्नु हुँदैन ल, यसलाई यता यसलाई यता यसलाई यता पुरै पुरै लग्यो भने साइन चेन्ज हुँदैन ल। 3x plus 5x कति हुन्छ 8x plus 8 7 कति हुन्छ 15, अनि यो छ 23 और 8x is equal to 23, यो प्लस 15 यता आयो भने माइनस 15 हुन्छ और 8x is equal to 23बाट 15 घट्यो भने 8 आउँछ, 18 19 20 3 23 ल 8 आउँछ त। और x is equal to यो 8 अनि यो डिभाइड यतातिर 8 आउँछ त। Therefore x is equal to है 8 डिभाइड 8 भनेको 1 ल। त हाम्रो एक्सको भ्यालु आइसक्यो, दुईवटा मात्र छ यसमा। त तपाईहरुलाई एक एक गरी म सबै सल्युसन्सहरू प्रदान गर्नेछु है, ताकि तपाईहरुलाई होमवर्क गर्न सजिलो होस् ल। विद्यार्थीहरूलाई धेरैलाई अल्छी लाग्छ, यो सबै वेदान्तको यदि पुरै क्वेसन गर्न सक्नुभयो भने है यसैका क्वेसनहरू धेरै सजिलो हुन्छ, क्वेसन पेपर पनि एटेम्प्ट गर्न सक्नुहुन्छ। अब धेरैलाई चाहिँ लाग्छ कि यो सजिलो छ, स्किप गरेर गरिदिनुहोस् त है, धैर्य धारण गर्नुहोस्, एक एक गरी सबै हुन्छ। जसरी क्लास 9 को किताबलाई सकाएँ, 10 को पनि सकाउने छु ल। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ नयाँ नयाँ सब्सक्राइबरले है आफ्नो जिल्लाको नाम, स्कुलको नाम, र मैले है धेरै जस्तो काठमाडौँको स्कुलमा र जनकपुरको स्कुलहरूमा है डेमोको है, डेमो होइन भनौँ, घुम्नको लागि है प्रमोसनको लागि गएको थिएँ। यदि मलाई है चिन्नुहुन्छ र हेर्नुभएको छ भने कमेन्टमा अवश्य भन्नुहोला है, ताकि मलाई थाहा त होस् है यो स्कुलको छ भनेर ल। अरू केही छैन, राम्ररी पढ्नुहोला। जब पढ्छ नेपाल तब बढ्छ नेपाल है। राम्रो सोच राखेर पढ्नुभयो भने कुनै कुरा पनि स्मरण हुन्छ। पोजिटिभ माइन्ड राख्नुहोस् ल। तपाईँको एउटा लाइकले कसैको मनोबल बढ्छ है, सपोर्ट हुन्छ भने लाइक गर्नदेखि नहिचकिचाउनुहोस्, लाइक गर्नुहोस् ल, कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गरिदिने गर्नुहोस् ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।